ओम श्री हरि। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। उनै परब्रह्म स्वरूप भगवान श्री कृष्ण का श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, भगवती वीणावादिनी माता सरस्वतीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, प्रथम पूज्य भगवान सिद्धिदाता विघ्नहर्ता गणेशजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, भागवत भगवानका श्री चरणमा कोटि अनन्त कोटि नमन टक्र्याउँदै, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै, आउँदै गरेको कृष्ण जन्माष्टमीको महापर्व, त्यो पावन दिनको कथा हामीले श्रवण गर्नेछौँ। भगवान श्री कृष्णका कथाहरू हामीले श्रवण गर्नेछौँ आजको विशेष नयाँ कार्यक्रममा। त सज्जनवृन्द, सबैले आनन्दका साथमा भगवानका दिव्य मन्त्रहरूको गायन गर्दै आजको कथालाई सुरु गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, ओम नमो भगवते वासुदेवाय नमः। एक दिनको कुरा, राजा परीक्षितले सुतजीसँग प्रश्न गर्नुहुन्छ कि तपाईले सूर्यवंश र चन्द्रवंशको कथा सुनाउनुभयो, चन्द्रवंशी भगवान श्री कृष्णको कथा संक्षेपमै भन्नुभयो। भगवान अझै विस्तृत रूपमा जान्न चाहन्छु, त्यो पनि बताइबक्सियोस् हे प्रभु भनेर सोद्धाखेरि कृष्ण कथा भनेको के हो त? कृष्ण कथा योगी र भोगी दुवैलाई आनन्द दिन्छ। शुकदेवजी महायोगी भइबक्सिन्छ। अत्यन्त ध्यानका कारणले लगाएका लुगाको ख्यालै छैन भगवान। उहाँ भगवान श्री कृष्णको कथामा अत्यन्त भाव विरल हुनुभएको छ। अत्यन्त कथा भन्दै भन्दै जाँदाखेरि अति नै पावन कथाहरू, दिव्य कथाहरू श्रवण गराइराख्नु भएको छ। पुनः फेरि उनै परीक्षितले फेरि पनि प्रश्न गर्नुहुन्छ कि तपाईले त्यसो तर सर्वस्व त्याग्नु भएको छ, तर भगवान श्री कृष्णका कथालाई त्याग्न सक्नु भएन। तपाईले आफ्ना पिताजीलाई पनि भनिदिनु भएको थियो कि न तपाई उहाँको पुत्र हुनुहुन्छ न उहाँ तपाईको पिता। तपाईले नै पिताजीलाई त्यागिदिनु भयो, तर भगवान श्री कृष्णलाई त्याग्न सक्नु भएन। तपाईका निमित्त पनि यो कथा अति नै आनन्ददायी हुनेछ। तब शुकदेवजी जस्ता वितरागी साधु पुरुषले पनि भगवान श्री कृष्ण कथाको मोह छोड्न सक्नु भएन भनेपछि महापुरुषहरूलाई लाग्दछ जबसम्म तप गरिरहन्छन् तबसम्म चाहिँ ठिकै छ, तर आसनबाट उठेपछि कहिले मन भाग्न लाग्दछ, त्यसको खबर अर्थात् खबरसम्म नपाउने हुन्छन्। यो मनलाई निर्विषय बनाउनको लागि बनाउनकै कारणले गर्दाखेरि पनि त्यसलाई भगवान श्री कृष्ण लीलामा उनी राख्नु पर्दछ। जसरी एउटा धागोमा फुलको माला हुन्छ, यसै गरिकन चिन्तन गर्नु छ भनेपछि भगवान श्री कृष्णको चिन्तन गर, मनलाई निर्विषय बनाऊ भन्ने आदेश वेदान्तीहरूले पनि दिन्छन्। यो बडो कठिन काम छ। यसैले वैष्णवहरू भन्दछन्, मनलाई प्रतिकूल विषयहरूमध्येबाट हटाएर अनुकूल विषयहरूमा जोडिदेऊ। उता वेदान्तीहरू भन्दछन् कि जब आत्मालाई बन्धन छैन भने मुक्तिको प्रश्न चाहिँ कसरी उठ्न सक्दछ त? वैष्णवहरूले भगवानको सेवामा यस्तो जो आनन्द पाउँदछन्, मुक्तिको इच्छा पनि उनीहरू गर्दैनन्। योगी, एउटा योगी हुन्छ, कथालाई श्रवण गर्नुहोस् ध्यान दिएर। एउटा योगी हुन्छन्, जबसम्म आँखा चिम्लिएर समाधिमा बस्दछन् तबसम्म तिनको मन स्थिर हुन्छ, अर्थात् तिनको मन थिर नै रहिराख्छ। कुनै पनि वस्तुको उनलाई केही माया मोह कुनै पनि चिज रहन्न। सज्जनवृन्द, जुनमा ध्यानस्थ रहन्छ त्यसैमा सदा रहिरहन्छन्, थिर रहन्छ। तर योगावस्थामा जागृत भएका खण्डमा आँखा खुल्न साथ उनको मन चञ्चल भएर संसारिक विषयहरूमा भुलि जान्छ। ऋषि विश्वामित्रले आँखा चिम्लिएर 60,000 वर्ष तपश्चर्या गरे, तर आँखा खुल्न साथमा मेनकाको मायामा भुलि गए। हेर्नुहोस् त, हेर, खुला आँखा र खुला कान पनि समाधिमा लागे, त्यही समाधि साँचो समाधि हो, साधु हो सज्जन। हे सज्जन वृन्दहरू, सहज रूपमा समाधि सजिलो छ कि गाह्रो छ त्यो त बुझ्नुहोस्। समाधि दुई प्रकारका छन्, जड र चेतन। जड समाधि त्यो हो जसमा योगी मनलाई बलपूर्वक वशमा राख्न खोज्दछन्। मनमा यस्तो अनेकौं प्रकारका विकारहरू उत्पन्न अर्थात् हुनुमा कुनै राम्रो कुरा भएन। त्यस्ता योगी कहिले रोगी पनि बन्न सक्दछन् र भोगी पनि बन्न सक्दछन्। त्यसै कारणले हठ योगको निन्दा गरिएको छ। हठ योगीलाई भक्तिको सहारा भएन भने उसको योग निरर्थ हुन्छ। मनमाथि अनेकौं प्रकारका विकारहरू गर्नुभन्दा त्यसलाई प्रेमसँग सम्झाई बुझाई वशमा गर्नु असल हो। मन सज्जन छ, मनको कुनै सत्ता छैन। मन आत्माको आज्ञामा छ। आत्माको आदेशानुसार मनलाई काम गर्नुपर्दछ। मनलाई शास्त्रमा नपुंसक भनेको छ। आत्माको सत्ता र आज्ञानुसार मात्र मन दौडन सक्दछ। योगीहरूले मनलाई बलपूर्वक ब्रह्मरन्ध्रमा स्थापित गर्दछन्। त्यस समयमा उनको शरीर जड हुन सक्छ, जड हुन जान्छ। जड समाधिमा शरीरको भान रहन पाउँदैन। जड समाधिको तुलनामा चेतन समाधि श्रेष्ठ छ। यसरी योगीहरूको समाधि चेतन समाधि हो। तिनीहरू कान छोपेर र आँखा चिम्लिएर बस्दैनन्। तिनीहरू खुला कान र खुला नेत्रमा मात्र पनि भगवान श्री कृष्णको ध्यानमा तन्मय हुन्छन्। उनीहरू आफ्नो कान र आँखामा भगवान श्री कृष्णलाई राख्दछन्। यिनैलाई देखेरै सोझो सरल बने, अर्थात् सोझो र सरल बन्न पुगेका थिए उद्धव जस्ता महाज्ञानी पनि। यी गोपीहरू खुला आँखाबाट पनि समाधि लाउन सक्दछन्। जहाँ जहाँ उनको दृष्टि पुग्छ उहाँ उहाँ उनलाई भगवान श्री कृष्णकै दर्शन हुन्छ। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय हो। यत्र यत्र मनो याति तत्र तत्र हि माधव। समाधि यस्तो सजिलो हुनुपर्छ। यसैले उद्धवजीको निर्गुण निराकार ब्रह्माको आराधनाको कुरा सुनेर गोपीहरूले भनेका थिए, हामी खुला आँखाले सर्वत्र साकार ब्रह्मा उनै प्रभु परमात्मा श्री कृष्णको दर्शन गर्छौँ। त्यसकारण साकार ब्रह्मालाई छोडेर तिम्रो निराकार ईश्वरको ध्यान चिन्तन किन गर्ने? उद्धवजीले जसले खुला आँखाबाट ब्रह्माको दर्शन पाउन सक्दैनन् भने उनले आफ्नो आँखा चिम्लिएर निधारमा ब्रह्माको दर्शन पाउने कोसिस गर्दछन्। हामी तर भगवान श्री कृष्णको दर्शन चिन्तन र ध्यान गर्दछौँ। आँखा चिम्लिना साथैमा जो समाधिस्थ हुन सक्छ उसका निमित्त सम्भव छ। जो आँखा खुलेपछि उसको मन संसारमा अल्मलियो अर्थात् अल्मली नै रहन्छ। गोपीजनहरू गृहस्थ भएर पनि महापरमहंस हुन्, वज्रवासी उत्तमोत्तम परमहंस हुन्, जो सबै ब्रह्मा विषयहरूबाट अलिप्त भएर भगवान श्री कृष्ण प्रेममा तन्मय हुन्छन्। श्री कृष्ण महागृहस्थ पनि होइबक्सिन्छ र महासन्यासी पनि हुनुहुन्छ। घरमा बस्दा पनि सन्यासी जीवन कसरी बिताउन सकिन्छ, अर्थात् त्यो भगवान श्री कृष्णले बताउनु भएको छ। उहाँ कस्तो थियो भने 13 पटक भोजन गर्नुहुन्छ र 16,000 स्त्रीहरूका साथमा बस्नुहुन्छ र पनि सधैँ अच्युत युवा नै होइबक्सिन्छ। उहाँ कहिल्यै बुढो हुनु भएन, जीर्ण हुनु भएन। उहाँ अर्जुन र दुर्योधन दुवैलाई समान दृष्टिले हेर्नुहुन्थ्यो र उहाँले दुवैलाई सहायता पनि दिनुभएको थियो। यदुवंश र सुवर्णा द्वारिकाको विनाश भयो र पनि उहाँको मनोभाव शान्ति अविचल रह्यो। भागवत परमहंसहरूको संहिता हो, त्यत्तिकै भनिएको होइन यो ग्रन्थलाई परमहंसहरूको संहिता हो भनेर। परीक्षित भन्नुहुन्छ, महाराज तपाईँ वितरागी योगी हुनुहुन्छ र पनि कृष्ण कथा छोड्न सक्नु भएन। कथाले मानिसको थकाइलाई मार्दछ, भगवानको कथाले आतुरता बढाउँदछ, बारम्बार यसलाई सुनेर पनि तृप्ति हुँदैन। जस्तो कि श्रीखण्ड जस्तो मिष्ठान्नको आहार गरेपछि विषय सुखहरूको उपभोग पछि तृप्ति हुन्छ र अरुचि पनि, तर त्यो तृप्ति र अरुचि कायम रहँदैन। काम भएदेखि तब सफल भइहालियो। महाराज, मलाई कृष्ण कथा सुन्ने इच्छा छ, विस्तारपूर्वक सुनाइबक्सियोस् भनेर बिन्ती चढाइसकेपछिबाट प्रभुको बाल लीला र अन्य सबै लीला मलाई सुनाउनुहोस्, तपाईँका चरणमा बारम्बार प्रणाम गरेर प्रार्थना गर्दछु भगवान भनिसकेपछिबाट शुकदेवजी भन्नुहुन्छ, हे राजन, धेरै दिनदेखि तपाईँले केही खानु पिउनु भएको छैन, पहिले केही खानुहोस् अनि कथा सुनाउला भन्दा परीक्षित भन्नुहुन्छ, केही दिन पहिले म भोक र प्यासले गर्दा व्याकुल हुने गर्दथेँ। एक पटकको कुरा शिकार खेल्न वनमा गएको थिएँ, त्यहाँ भोक र प्यासको व्याकुलताको कारणले मैले ऋषिहरूको अपमानसम्म गरिदिएको थिएँ। तर तपाईसँग कथा सुनेपछिबाट मलाई न त भोकले सताएको छ न प्यासले, बस अब तपाईँ कथा मात्र सुनाइरहनुहोस् भनेर बिन्ती बिसाइसकेपछिबाट शुकदेवजी भन्नुहुन्छ, कृष्ण कथाको निमित्त तपाईँको प्रेम देखेर मलाई बडो आनन्द लाग्यो आज। राजा, तपाईँकै कारणले मलाई पनि कृष्ण कथा गङ्गाको अमृत पान गर्ने लाभ पाएँ, मैले पनि पाएँ। जबदेखि कृष्ण कथा रूपी गङ्गाको प्राकट्य भएको छ तबदेखि भागीरथी गङ्गाको महत्त्व कम भएको छ। भगवान, भागीरथी गङ्गामा स्नान गर्नाले शारीरिक मलिनता हट्दछ भने मानसिक मलिनता तर भगवान उनै परब्रह्म स्वरूप भगवान श्री कृष्ण कथाले मात्र हटाउन सक्दछ। कृष्ण कथा जहाँ चाहे पनि प्रकट हुन सक्छन्, तर ती भागीरथी गङ्गा अन्य कुनै स्थानमा प्रकट हुन्नन्। शुकदेवजी राजाको आभार मान्नुहुन्छ। उनकै कारणले भगवान श्री कृष्ण स्मरण र दर्शनको लाभ भयो। महात्मा भन्दछन्, नवम स्कन्धको कथा शुकदेवजीले सुनाउनुभयो र दशम स्कन्धको कथा स्वयं भगवान श्री कृष्णले सुनाउनु भएको छ, त्यो पनि सुनाऊ। शुकदेवजी राधा कृष्णसँग प्रार्थना गर्नुहुन्छ, हृदयमा बसेर यहाँहरूद्वारा कथा होस्। ज्ञानी पुरुष मृत्यु टार्नलाई होइन तर सुधार्ने प्रयत्न गर्दछन्, मृत्युलाई सुधार्दछन्। कृष्ण कथा कृष्ण नाम कृष्ण भक्तिले जसको मृत्यु सुध्रिन जाँदछ त्यसले दोस्रो पटक जन्म लिनु पर्दैन। जस्तो कि वैर र वासनाले जीवनलाई बिगार्दछन्, यी हटेपछि जीवन र मृत्यु उज्यालो हुन्छ। वैर र वासनालाई मृत्युभन्दा पहिले हटाइदेऊ, अन्यथा मृत्यु बिग्रिन्छ। तिमी बैरीलाई वन्दना गर, फेरि पनि उसले वैरता कायम राख्यो भने उसको पापको साझेदारी तिमीले बन्नु पर्दैन। यस्तैमा दशम स्कन्धमा निरोध लीला छ। ईश्वरमा मनलाई लय गर्नु भनेकै निरोध हो। श्रीकृष्णलाई आफ्नो हृदयमा राख वा श्रीकृष्णको हृदयमा बस, अनि मात्र मनको निरोध हुनेछ। मनको निरोध भनेको मुक्ति हो, साक्षात् मुक्ति हो।
पृथ्वीमा दैत्यहरूको उपद्रव बढ्दै गयो, मानिस दुखी भए, पाप बढ्यो। पृथ्वीले यी सब सहन सकिनन् र ब्रह्माजी कहाँ शरण लिइन्। ब्रह्मादिदेव ब्रह्मलोकमा नारायणका समीपमा आए र पुरुष सूक्तद्वारा प्रार्थना गर्न थाले, हे नाथ, हे जगतका स्वामी, अब कृपा गर्नुहोस्, तपाईले अवतार लिनुहोस् भगवान भनिसकेपछिबाट भगवानले ब्रह्माजीलाई भन्नुभयो, केही समयमा म वसुदेव देवकीको घरमा प्रकट हुनेछु। मेरो सेवाको निमित्तमा तिमी सबै देव पनि अवतार लिनु। ब्रह्माले आकाशवाणी सुनेर सबै देवताहरूलाई सान्त्वना दिनुभयो। यता मथुरामा विवाह गर्न वसुदेव आए। वसुदेव देवकीको विवाह भयो। स्वयं कंसले वरवधूको रथ चलायो। संयोग वशमा कंसले वसुदेवलाई धेरै दुःख दियो। भने भगवानको प्रकट्य छिट्टै हुनेछ। भक्तहरूको दुःख भगवानबाट सहिँदैन, पापीहरूको दुःख भगवान साक्षी रूपमा देख्नुहुन्छ र सही दिनुहुन्छ, तर पुण्यशालीको दुःख उहाँबाट सहिँदैन। यो पनि जानौँ। यस्तैमा आकाशवाणी सुनियो, हे कंस, देवकीको आठौं सन्तानले तेरो हत्या गर्नेछ। कंसले आकाशवाणी सुन्यो र तरवार लिएर देवकीको हत्या गर्न तयार भयो। यस्तैमा वसुदेवजी उसलाई सम्झाउन लाग्नुभयो, जो आएको त्यो जानेछ, जसको जन्म भएको छ उसको मृत्यु पनि होला। यसैले महात्मा जन मृत्युलाई पर सार्दैनन्, सुधार्ने कोसिस गर्दछन्। मृत्युको निवारण अशक्य छ। श्रियते इति हि शरीरम, शरीरको नाश तर हुने नै हो। वैर नगर, वैर वा सुखको वासनाले मृत्यु भ्रष्ट हुन्छ। वैर वासनाको त्याग गरेर प्रभु स्मरण गर्दै जो मर्छ त्यसको मृत्यु असल हुन जाँदछ। देवकीको हत्या गरेर तिमी अमर हुन सक्ने होइनौ र देवकी तिम्रो मृत्युको कारण पनि होइनन्। कंस भन्छ अब त्यो चाहिँ हो, त्यो चाहिँ हो भन्ने कंसलाई लाग्यो। र यता फेरि वसुदेवजी भन्नुहुन्छ, त्यसो हुनाले म देवकीका सबै सन्तान तिम्रो जिम्मा लाउँदै गर्नेछु। कंसले पनि सोच्यो, यो पनि ठिक हो, स्त्री हत्याको पापबाट चाहिँ बाँच्नेछु। कंसले भन्यो, हुन्छ, म देवकीको हत्या गर्ने छैन। वसुदेव शुद्ध सत्वगुण स्वरूप हुन् भनेपछिबाट विशुद्ध चित्त भनेकै वसुदेव हुन्। देवकी निष्काम बुद्धि हुन्। यी दुवैको मिलन भएपछि भगवानको जन्म हुन्छ। वसुदेव देवकीको घर आए, देवकीको घर आए। प्रथम बालकको जन्म भयो। वसुदेवले बालक कंसलाई दिए। कंसको हृदय पग्लियो, यस बालकलाई मारेर मलाई केही लाभ छैन, आठौं बालकले मलाई मार्ने हो, यो चाहिँ पहिलो हो, म यसलाई मार्दिन, साथै बालकहरूलाई आफ्नै साथमा राख्छु, मेरो काल हुने आठौं बालक मलाई दिनु। यसरी वसुदेवजी बालक लिएर फर्किए। नारदजीले सोच्नुभयो, यदि कंस यस्तो असल गर्न लाग्छ भने पाप कसरी गर्ला? यति मात्र नभइकन यसले पाप गरेन भने भगवानले अवतार लिनु अर्थात् लिने हुनु भएन। कंसको पाप बढ्ने अर्थात् बढेन भने त्यो चाँडै मर्ने पनि भएन। पाप नगर्नेलाई भगवान छिट्टै मार्दा पनि मार्नुहुन्न। ईश्वर कसैलाई पनि मार्नुहुन्न, मनुष्यलाई उसको पापले मात्र मार्छ। सदा दुई थोकबाट डराइराख। के के हुन् त ती? पापबाट र ईश्वरबाट। यस्तैमा नारदजीले कंस कहाँ आएर भन्नुभयो, हे कंस, तिमी तर बडो सोझो रहेछौ, देवता तिमीलाई मार्न सोचिरहेछन्। वसुदेवको बालकलाई छोडेर तिमीले असल गरेनौ। कुनै पनि बालक आठौं हुन सक्छ। यदि आठौं बालकलाई पहिला मानौ भने त्यो पहिला बालक आठौं हुनेछ। तब कंसले सोच्यो, तब के म सबै बालकहरूको हत्या गर्दै रहूँ? नारदजीले सोच्नुभयो, यदि म सम्मति दिउँ भने मलाई पनि बाल हत्याको पाप लाग्नेछ। अरूलाई पापको प्रेरणा दिने पनि पापी हो।
तब नारदजी भन्नुहुन्छ, हे राजन, म तिमीलाई सावधान गर्न भनिकन आएको हुँ, तिमीलाई जे ठिक लाग्छ त्यही गर्दै रहु। तब नारदजी नारायण नारायण भन्दै हिँड्नुभयो। नारदजीले कंसको पापलाई बढाइदिने हेतुले मात्र यस्तो गडबडको कुरा गरिदिनु भएको हो। कंसले वसुदेव देवकीलाई झ्यालखानामा कारागारमा थुनिदियो। बिना अपराध नै बन्धनमा परे पनि उनले मानिलिए सायद ईश्वरको यही इच्छा रहेछ। यो भगवानकै कृपा हो जो उनको नाम स्मरण गर्नका लागि एकान्त वास पाइयो। कति आनन्द मान्नुभयो। अतिशय दुःखलाई पनि प्रभुको कृपा भनिकन सम्झनु पर्दछ। कंस अभिमान हो, उसले जीव मात्रलाई थुनिरहन्छ। सबै जीव संसार रूपी कारागृहमा बन्द छन्, हामी सबै बन्दी हौँ। वासुदेव देवकी कारागारमा पनि जागृत थिए, हामी चाहिँ तर सुती मात्र रहन्छौँ। हाम्रो जीव कारागृहको एकान्तमा जागृत रहेको अपेक्षा सुती मात्र रहन्छ। संसारमा जो जाग्रत रहन्छ उसैले भगवानको अर्थात् भगवानको कृपा प्राप्ति गर्न सक्दछ, भगवानलाई पाउन सक्दछ। भनिन्छ, जो जागत है वह पावत है, जो सोवत है वह खोवत है। श्री भगवानका निमित्त जो जागा हुन्छ उसैलाई मात्र भगवान भेटिनुहुन्छ। कबीरदासजीले पनि भन्नुभएको छ, कबीर उनका निमित्त जागे र रोए अनि उनलाई भगवान भेटिनुभयो। मीराबाई पनि उनका निमित्त जागिन् र रोइन् अनि उनलाई भगवान भेटिनुभयो। यस्तैमा कंसले देवकीका 6 सन्तानहरूको हत्या गरिदियो। मायाको आश्रय नलिकन भगवानको अवतार लिन सक्नुहुन्न। शुद्ध ब्रह्माको अवतार हुन सक्दैन ईश्वर शुद्ध स्वरूपबाट आएमा। जसले पनि उहाँको दर्शन पाउन सक्ने हो र उसको उद्धार पनि हुने हो। दुर्योधनले द्वारिकाधीशको दर्शन गरेको थियो, तर त्यो मायाबाट आवृत प्रभुको दर्शन भएको थियो। जसले निरावृत ब्रह्माको साक्षात्कार गर्न पाउँदछ उसले मुक्ति पनि प्राप्ति गर्दछ। मायावृत ब्रह्माको दर्शनको मुक्ति हुँदैन। सम्भव छ भगवानको अवतारहरूको समयमा हामी किरा फटेङ्ग्रा अनेकौं किसिमका किरा फटेङ्ग्रा चराहरू जे जति भए पनि हामीले भगवानको दर्शन गरेका हौँला, तर पनि आजसम्म हाम्रो उद्धार हुन पाएको छैन। योगमायाको आगमन भयो। उनले सातौं गर्भलाई रोहिणीको पेटमा स्थापित गराइदिन्। रोहिणी सगर्भा भइन् र बलराम महाराज भाद्र शुक्ल एकादशीका दिनमा प्रकट भए। बलदेव शब्द ब्रह्माको स्वरूप हो। पहिले शब्द ब्रह्मा आउँदछ अनि पछि परब्रह्मा बलरामको आगमन भएपछि परब्रह्मा गोकुलमा आउँदछन्। बलरामजीले आँखा खोल्नु भएन। जबसम्म मेरो कृष्ण आउँदैनन् म आँखा खोल्दिन। यशोदाजी पूर्णमा अर्थात् पूर्णमासीसँग सातो बोलाउनलाई बिन्ती गर्दछिन्। पूर्णमासी भन्दछिन्, यसले तर कसैको ध्यान गरिरहेको छ। यस बालकको कारण तिम्रो घरमा बालकृष्णको सवारी हुनेछ। यस्तैमा यशोदाजीले सबैलाई प्रसन्न पारिन्। यसमा चाहिँ विशेष गरिकन सबैलाई दिएर यसलाई यस जुन यस हुन्छ मनुष्यको सबैलाई दिएर यस आफ्ना साथमा राख्यौँ भने कृष्ण प्रसन्न हुनुहुनेछ। जीव तर यस्तो दुष्ट छ जो यस आफ्नो साथमा राख्दछ र अपयस अर्काको टाउकोमा पारिदिन्छ। यशोदा एषः ददाति इति यशोदा, जसले अरूलाई यस दिन्छन् उनी यशोदा हुन्। नन्द जसले सबैलाई आनन्द दिन्छ ऊ नन्द हो। ध्यान दिएर श्रवण गरौँ। विचार, वाणी, व्यवहार र सदाचारबाट जसले अरूहरूलाई पनि आनन्द दिन्छ उसैको घरमा भगवानको सवारी हुन्छ। जसले सबैलाई आनन्द दिन्छ उसैलाई परमानन्द पाइन्छ। नन्द बाबाले सबैलाई आनन्द दिनुभयो, यसैले उहाँको घरमा परमानन्द प्रभु आउनुभयो। सबै गोपाल शाण्डिल्य ऋषि कहाँ आए। महाराज, केही यस्तो गर्नुहोस्, नन्दजीको घरमा पुत्र जन्मियोस्। शाण्डिल्यको आदेशानुसार सबैले एकादशीको व्रत गर्न थाले। यस्तैमा एकादशी महाव्रत हो। एकादशीका दिनमा पान सुपारी खान या सुत्नु पनि निषेध अर्थात् निषेध गरिएको छ। अलिकति फलाहार मात्र गर्न सकिन्छ। कति मानिस साबुदाना आदि पेटभरि खान्छन्, हजुरहरूले पनि देख्नुभएको छ। आलु आदि खानाले अन्न दोष चाहिँ हुँदैन, तर एकादशीको व्रतको पुण्य पनि पाइँदैन। त्यो भएको कारणले पूर्ण गर्नुपर्छ कुनै पनि व्रतलाई। भोलि के खाने भनेर विचार गरिकन एकादशीको व्रत गर्नाले व्रत भङ्ग हुन्छ। एकादशीका दिन चाहिँ भगवत स्मरण गर्न मात्र गर्नुपर्दछ। सबै ग्वाला बालाको यही इच्छा थियो, परमात्मामा प्रसन्न भएर नन्द बाबाको घरमा पुत्र जन्म होस्, यस्तैमा भगवानको गोकुलमा आगमन होस् भनेर भाद्रपद शुक्ल एकादशीबाट सबै गोकुलवासीहरू निर्जला एकादशी आदि व्रत गर्न थाले। त्यसैले भगवान गोकुल आउनुभयो। बालकहरूले पनि व्रत गरे। उनीहरू भन्दछन्, हाम्रै व्रतले गर्दा कृष्ण आए, कन्हैया तर सबैको हुन्। नन्द महोत्सवमा सारा गाउँ नाचिरहेको थियो। सबैलाई कस्तो लाग्थ्यो भने कन्हैया उनीहरूकै हुन्, किनभने सारा गाउँले व्रतमा थिए। सुखदेवजी वर्णन गरिरहनु भएको छ। यता देवकीले आठौँ गर्भ धारण गरिन्। तब उता कंसले सेवकहरूलाई सतर्क गरायो, मेरो काल आइरहेछ। सेवकहरूले भने, हामी सदा बिउजी मात्र रहन्छौँ, हामी सावधान रहन्छौँ, बालकको जन्म हुनासाथ तपाईँलाई समाचार दिनेछौँ, हजुर आराम गर्नुहोस्। यसरी देवगण देवकी गर्भवासी भगवान नारायणको प्रार्थना गर्दछन्, तपाईँ सत्य स्वरूप त्रिकाल बाधित हुनुहुन्छ, आफ्नो वचन सत्य गर्नका निमित्त आइरहनु भएको छ। अनेक विद्वानहरूको अधोगति हामीले देखेका छौँ, तर जो व्यक्तिले तपाईँका लीलाहरूको स्मरण र तपाईँको नाउँमा जप गर्दछ त्यसको कहिल्यै अधोगति हुँदैन। हे नाथ, कृपा गर्नुहोस्। देवहरूले देवकीलाई पनि आश्वासन दिए। 9 महिना परिपूर्ण हुने बेला आयो। मन, बुद्धि, पञ्चप्राण आदिको शुद्धि भएको छ। यी सबैको शुद्धि भएपछि परमात्माको दर्शनको आतुरता बढ्दै जाँदैछ। ईश्वर दर्शन बिना चैन छैन। त्यसै कारण जीव छटपटाउँदछ, अतिशय आतुर हुँदै गइरहेछ र त्यसैले भगवान अवतार धारण गर्नुहुन्छ। जब परम शोभायमान र सर्वगुण सम्पन्न घडी आयो, त्यस बेला चन्द्र रोहिणी नक्षत्रमा आए। दिशाहरू स्वच्छ भए, आकाश निर्मल भयो, नदीको पानी पनि निर्मल भयो। वनमा चरा र भौराहरू गुनगुनाउन लागे। शीतल सुगन्धित पवित्र हावा चल्न थाल्यो। महात्माहरूको मन प्रसन्न भयो। स्वर्गमा दुन्दुबी बज्न लाग्यो। मन अर्थात् मुनि र देवगणहरू आनन्दका साथमा पुष्पवृष्टि गर्न लागे र परम पवित्र समय आइपुग्न साथमा भाद्र मासको कृष्ण पक्ष अष्टमीको मध्यरात्रिको समयमा भएपछि कमल नयन चतुर्भुज नारायण भगवान बालकको रूप लिएर वासुदेव देवकीका समक्षमा प्रकट हुनुभयो। जय बोलो श्री बाल कृष्ण भगवानको जय हो। यस्तैमा भगवानले आफ्ना श्री हस्तहरूमा शङ्ख, चक्र, गदा र पद्म धारण गर्नुभएको छ। चारैतर्फ प्रकाश छरियो। उहाँको चतुर्भुज स्वरूपले यो सङ्केत गर्थ्यो कि जो उहाँको चरणको शरण लिनेहरूको चारै पुरुषार्थ सिद्ध हुनेछ। जो भक्त अनन्य रूपले मेरो आराधना गर्छ त्यसको धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ म सिद्ध गर्दछु र त्यसको हर प्रकारबाट रक्षा गर्दैछु। सम्पत्ति र सन्ततिको सर्वनाश भएको थियो र पनि वसुदेव देवकी दीनतापूर्वक ईश्वरको आराधना गर्नुहुन्छ। प्रभुले भन्नुभयो, मेरो चतुर्भुज स्वरूपको दर्शन गर्नुहोस् र 11 वर्षसम्म मेरो ध्यान गर्दै रहनुहोला।
म अवश्य तपाईहरूका समक्षमा आउनेछु। यस्तो भगवानको चतुर्भुज स्वरूप अदृश्य एकैछिनमा त्यो अदृश्य अर्थात् त्यो भगवानको चतुर्भुज स्वरूप अदृश्य भयो र दुई साना साना हात भएका बालक कृष्ण प्रकट भए। जय बोलो श्री बालकृष्ण भगवानको जय हो। बालकनैयाको जय। प्रभु प्रत्यक्ष प्रकट हुनु भएर पनि ध्यानको आवश्यकता परिरहनेछ। ज्ञानदीप प्रकट भएपछि एकाध इन्द्रियद्वारा खुला भएमा विषयरूपी हावा छिर्दछ र ज्ञानदीपलाई निभाइदिन्छ। यस ज्ञान मार्गमा कैयन बाधाहरू आउँदै रहन्छन्। यसरी भक्ति मार्गमा बडो सरल छ। प्रत्येक इन्द्रियहरूलाई भक्ति रसमा भिजाइदेऊ अनि विषयरूपी हावाले दुःख दिँदै छैन। जब 11 इन्द्रियहरू ध्यानमा एकाग्र हुन जान्छन् तब प्रभुको साक्षात्कार हुन्छ। यसै कारणले श्रीमद् भागवत गीतामा पनि 11औं अध्यायमा अर्जुनलाई विश्वरूपको दर्शन हुन्छ। तब प्रभुले भन्नुभयो, मलाई गोकुलमा नन्द बाबा कहाँ घरमा छोडेर आउनुहोस्। यस्तैमा ती बालकृष्णको कुरा सुनेर वसुदेवले उहाँलाई टोकरीमा बसाल्नुभयो। अब बाहिर पो कसरी लैजाउँ, कारागृहको ढोका बन्द छ र बन्धन पनि छिनालेको छैन। तर जसै टोकरी शिरमा पर्यो सारा बन्धन छिनिए। शिरमा बुद्धि छ, जब बुद्धि ईश्वरको अनुभव गर्छ तब संसारका सारा बन्धन छुट्दछन्। जसले भगवानलाई आफ्ना मस्तकमा राज गराउँदछ उसका निमित्तमा कारागार मात्र होइन, मोक्षको द्वार पनि खुल्दछन्। हात पाउका बन्धन छिनिन्छन्, नदीको बाढी पनि रोकिन्छ। जसको शिरमा भगवान हुनुहुन्छ त्यसलाई बाटोमा विघ्न बाधाले दुःख दिन सक्दैनन्। यसरी घरमा आउन अर्थात् आउनाले मात्रै हुँदैन, मनमा भगवान आएपछि मात्र बन्धन टुट्न जाँदछ। जो मानिस वसुदेवको जस्तो भगवान श्री कृष्णलाई आफ्नो मस्तकमा राज गराउँदछ त्यसका सबै बन्धनहरू छिनिन्छन्। कारागृहको सांसारिक मोहको बन्धन छिनिन्छ, ढोका खुल्दछ। अन्यथा यो सारा संसार मोहरूप कारागृहमै सुतेका हुन्छन्। वसुदेव कारागृहभित्रबाट बाहिर आए, बलराम दगुर्दै आए। शेषनागको रूपमा बालकृष्णमाथि छाता ओढाए। यमुनालाई अत्यन्त आनन्द आयो। दर्शनको तृप्ति पाइरहेकी थिइन्। मेरो प्राणनाथसँग आज भेट छ, भेट्नु नै छ, जसरी पनि भेट्नु नै छ। यमुनाजीको जलस्तर बढ्यो। प्रभुले लीला गर्नुभयो। टोकरीबाट बाहिर आफ्नो गोडा निकालिदिनुभयो। यमुनाजीले चरण स्पर्श गरिन् र कमल चढाइन्। प्रथम दर्शन र मिलनको आनन्द यमुनाजीलाई दिइयो। बिस्तार बिस्तार पानी कम भयो। वसुदेव गोकुलमा आइपुगे। योगमायाको आवरण बसमा सारा गाउँ गाढा निद्रामा सुतिरहेका थिए। वसुदेवले भगवान श्री कृष्णलाई यशोदाको काखमा राखिदिनुभयो र बालिका स्वरूप योगमायालाई उठाइलिए। वसुदेवले सोचे अझ पनि उनको प्रारब्ध कर्म बाँकी रहेको छ, त्यसैले भगवानलाई छोडेर मायालाई अगालो हाल्ने बेला आएको छ। यस्तैमा वसुदेव योगमायालाई टोकरीमा बसाएर फर्किकन कारागृह आइपुगे। ब्रह्मा सम्बन्ध भएकाले सबै बन्धन चिनेको थियो। अब माया आइकन तब बन्धन पनि आयो। वसुदेवले गोकुलबाट मायालाई आफ्नो शिरमा बसाएर ल्याइसकेकाले बन्धन आइपुग्यो र कारागृहको ढोका पनि बन्द हुन गयो। माया बन्धनकर्ता हो। भगवानको आज्ञाको कारणले वसुदेवले बन्धनलाई स्वीकार गरे। अब कारागृहमा देवकीको काखमा सुतिरहेकी योगमाया रुन थालिन् च्या च्या गर्दै। यस्तैमा सेवकहरूले तुरुन्तै कंसलाई सन्तान जन्मेको समाचार दिँदा भए। कंस दुगुर्दै दुगुर्दै आइपुग्यो। कहाँ छ मेरो काल, मलाई त्यसलाई सुम्पिदेऊ। कंसले योगमायाको गोडा समातेर उसलाई ढुङ्गामा बजार्न थाल्यो। च्याप्प समातेर ढुङ्गामा बजार्न थाल्यो। तर माया कहिल्यै कसैको हातमा परे न त परेकी छन् न त पर्नेवाली नै छन्। आदि मायाले कंसकै शिरमा एक लात जमाइदिन् र हातबाट फुत्किएर आकाशगामी भइन्।
आकाशमा उनले अष्टभुजा जगदम्बा भद्रकालीको रूप धारण गरिन्। जय बोलो श्री भद्रकाली माताको जय हो। उनले कंसलाई बोलाएर भनिन्, हे पापी, तेरो काल चाहिँ अवतरित भइसकेको छ र सुरक्षित छ। कंसले पश्चाताप गर्दै वसुदेव देवकीसँग आफ्नो अपराधको क्षमा माग्यो। यता जन्माष्टमीका दिनमा नन्दजीले 12 बजेसम्म जागरण गरे। शाण्डिल्यले भनेकाले सबै सुतेका थिए र गाढा निद्रामा परेका थिए। बालकृष्ण जब नन्द बाबाको घरमा आएका थिए तब नन्द बाबा सुतेका थिए। नन्द बाबाले स्वप्नमा देखे कैयौँ ठुला ठुला ऋषि मुनि उनका आँगनमा आएका छन्। यशोदाजीले श्रृङ्गार गरेकी छन् र काखमा एउटा सुन्दर बालक खेलिरहेछन्। त्यस बालकलाई उनी हेरिरहिछिन्। शिवजी स्वयं साक्षात् भगवान शिवजी पनि त्यस बालकको दर्शनलाई आउनुभएको छ। त्यति मात्र होइन, नन्द बाबा बिहान बिउजेपछि मनमा अनेक सङ्कल्प विकल्प गर्दै गौशालामा आउनुहुन्छ। उनी स्वयं गौ सेवा गर्दथे। नन्द बाबाले गाईहरूको जसले प्रेमपूर्वक सेवा गर्दछन् त्यसको वंश नष्ट हुँदैन। नन्द बाबाले प्रार्थना गर्नुभयो, हे नारायण, दया गर्नुहोस्, मेरो घरमा गाईहरूको सेवक गोपाल कृष्णको जन्म होस्। त्यसै समयमा बालकृष्णले लीला गर्नुभयो। पहिलो भोटो लाएका कस्तुरीको तिलक धारण गरेका बालकृष्ण घुँडाका सहाराले हिँड्दै गौशालामा आए। यी बालकलाई नन्दजीले देख्नुभयो। तब उहाँको मनमा भयो, अरे यो त्यही बालक हो जसलाई मैले आज स्वप्नमा देखेको थिएँ। बालकृष्णले नन्द बाबालाई भन्नुभयो, बाबा, म तपाईँका गाईको सेवा गर्न भनिकन आएको छु। कस्तो संयोग ल हेर्नुहोस्। गौशालामा आएका भगवान श्रीकृष्णलाई नन्दजीले प्रेमपूर्वक हेर्दै स्तब्ध हुनुभयो। उहाँलाई देह भानसम्म पनि रहेन। बालकृष्णको दर्शनले उहाँ समाधिस्थ जस्तो हुनुभयो। उहाँलाई केही थाहा भएन, बिउझिरहनु भएको छ वा सुतिरहनु भएको छ। सुनन्दाले यशोदाको काखमा बालकृष्णको दर्शन गरिन् र उनी दौडिँदै गौशालामा आफ्नो दाईलाई खबर दिन आइन्। दाजु दाजु भन्दै बोलाउन थालिन्। यतिमै दाजुभाइ भएको छ। आनन्दै आनन्द भयो। श्रीकृष्ण हृदयमा आउनुभयो। नन्दजीले यमुनाजीमा स्नान गर्नुभयो। आज जन्मोत्सवको उपलक्ष्यमा स्नान गर्नु थियो। उनलाई सुवर्णको आसनमा राखियो। शाण्डिल्य मुनिले उनलाई अलिकति दान गर्नुभयो, अर्थात् गर्नु भने नन्दजीले भने जे चाहिन्छ लैजान सक्नुहुन्छ। कस्तो आनन्द। नन्द बाबाले बडो उदारतापूर्वकमा दान गरे। गाईहरूको दान दिइयो। कति वर्षसम्म तपश्चर्या गर्दा पनि महान ऋषि मुनिहरूको काम नष्ट भएन, अभिमान निशेष भएन र तिनीहरू सबै गोकुलमा गाईको अवतार लिएर आए। उनीहरूले सोचेका थिए परम अर्थात् ब्रह्मा सम्बन्ध भएपछि उनीहरू निष्काम हुनेछन्। नन्द बाबाले 2 लाख गाई दान गरे। एक ब्राह्मणलाई 10,000 गाईहरू दान स्वरूपमा मिल्यो। उनले घरमा लिएर आए। सानो घर थियो। उनले घरको कुना कुनामा गाईहरू बाँधे र गाई अझै बाँकी रहे। ती ब्राह्मणकी पत्नी बढी कर्कशा थिइन्। ऊ आफ्ना दुलहालाई भन्न लागिन् कि जसले जति चाहे पनि गाई देओस्, तर तिमीले सबै लिएर आयौ किन? यति सारा गाई दिने को निस्कियो? ब्राह्मण भन्दछन्, अरे तँलाई थाहै छैन क्या, नन्द बाबाको घरमा पुत्ररत्न जन्मेका छन्। उहाँले आज लाखौँ गाई दान दिनुभएको छ। नन्द बाबाको घरमा पुत्र जन्मको कुरा सुनेर ब्राह्मणी आनन्दित भइन्। पति पत्नी आनन्दका साथमा मानौ रमाउन थाले, नाच्न लागे। नन्दके घर आनन्द भयो, जय कन्हैया लाल की। यस्तैमा गाउँका एक एक व्यक्तिहरूलाई भगवान श्री कृष्ण उनैका हुन् जस्तो लाग्यो। गाउँका सबै गोपीहरूमा कृष्ण जन्मेको कुरा फैलियो। तब सबै उहाँको दर्शनका निमित्तमा दौडिँदै आइपुगे। मानव नवधा भक्ति दौडिँदै ईश्वरसँग भेट्न गइरहेका छन् जस्तो गरेर गोपिनीहरूको एक एक अङ्ग कृष्ण मिलन र कृष्ण स्पर्शका निमित्त अर्थात् आन्दोलित भइरहेको थियो। उनका आँखाहरूले भन्न लागे, हामी जस्तो भाग्यमानी कोही छैन, हामीलाई मात्र कृष्ण दर्शनको आनन्द मिल्नेछ। अनि हातहरू भन्छन्, हामी भाग्यशाली छौँ, हामी प्रभुलाई चढाउँदछौँ। त्यसै गरिकन गोपी गोपिनीहरूका कानहरूले भने, हाम्रो कारणले मात्र तिमीहरू भाग्यशाली भयौ, किनभने कृष्ण प्रकट्यको समाचार हामीले सबैभन्दा पहिले सुन्यौँ। हामी तर कृष्णको बाँसुरी वादन पनि सुन्नेछौँ। हृदयले भन्छ, जबसम्म म पग्लिने छैन तबसम्म आनन्द आउने छैन। घोडाहरू भन्दछन्, हजारौँ जन्मदेखि हामी यौवन, सुख र धन सम्पत्तिहरूका पछि लाग्दै आएका छौँ र आज प्रभु दर्शनका निमित्त दौडिहाल्यौँ। अब जन्म मृत्युको दुःखबाट छुटकारा होला। सबैलाई आनन्दानुभव भइरहेको थियो। यस्तैमा गोपिनीहरूका जुराबाट फूल तल झरिरहेछन् र भनिरहेका छन्, तिमीहरू कृष्ण दर्शनका निमित्त आतुरताले दौडिरहेछौ, तिमीहरू भाग्यशाली छौ, तिम्रो शिरमा बस्न हामी योग्य छैनौँ। हामी तर तिम्रो चरणमा निहुरेर तिम्रो चरण रजको स्पर्शबाट पवित्र हुनेछौँ। यता यशोदाको काखमा खेलिरहेका सर्वाङ्ग सुन्दर बालकृष्ण गोपी गोपिनीहरू अर्थात् दहीले अभिषेक गर्न लागे। उनै कृष्णको निर्धन गोपिनीहरू दुध र दही लिएर आएका छन्। भगवान श्री कृष्णको दर्शन पाएपछि आनन्दावेशमा उनीहरूले आफूलाई बिर्सिदिए र स्वयंलाई दुध दहीले नुहाउन थाले। सबै गोपिनीहरूको मन कृष्णले आकर्षित गरिदिनुभयो। हृदयमा आनन्दको पारावार उम्लिरहेछन्। गोपिनीहरूले जति लिएर आएका थिए त्यसको 10 गुणा गरेर भगवानले फर्काउनु छ। कसैलाई चाँदीको थाली दियो अनि कसैलाई चन्द्रहार। यशोदाजीले सोचिन्, घरको सर्वस्व किन नलुटियोस्, तर सबैको आशीर्वाद र शुभेच्छा पाउनै पर्दछ। गोपिनीहरूले जे मागे पनि दियो। यस्तैमा आनन्दमा पागल गोपीहरू कृष्णको जय जयकार गरिरहे। उनीहरूको मन थामिनै सकेन। एउटीले चाहिँ यतिसम्म भनिन् कि यदि दिनु छ भने मलाई कृष्ण दिनुहोस्। भक्तिको जुन भाव हुन्छ त्यो भाव एकदम गहिरो हुन्छ। मनुष्य पनि भक्तिमा गहिरो गहिराईमा पुगिसकेपछिबाट कोही हाँस्न थाल्दछन्, कोही रुन थाल्दछन्, कोही पागलपन जस्तो व्यवहार गर्छन्। त्यस्तैमा आनन्द, त्यो पनि एक प्रकारको आनन्द हो, त्यो पनि एक प्रकारको प्रभुको भक्ति नै हो सज्जनवृन्द। यसरी काखमा कृष्णलाई बसाइदिइकन एउटीले चाहिँ यतिसम्म भनिन्, यदि दिनु छ भने मलाई कृष्ण दिनुहोस्। यशोदाले उसलाई आफ्ना नजिकमा राखेर उसको काखमा भगवान श्री कृष्णलाई बसाइदिन्। आनन्द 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 भयो भगवान। हजारौँ जन्मदेखि छुट्टिएको जीवले आज प्रभुसँग भेट गर्न पायो। ईश्वरसँग भेट भएपछिबाट जीव आनन्दले झुम्न थाल्छ। पुरुषहरू चाहिँ सबै बाहिरै रहे, किनभने गोपिनीहरू भित्र पुगेर आनन्दका साथमा नाचिरहेका छन्, झुमिरहेका छन्। पुरुष अहंकार यानि अभिमानको रूप हो। पुरुष भनेको पुरुष अहंकार अभिमानको रूप हो भने र स्त्री नम्रता दीनताको हो। प्रभु जो गोपीको जस्तो नम्र भएर जान्छ उसलाई मात्र ईश्वरको राजसभामा प्रवेश पाइन्छ। अहंकारीलाई त्यहाँ प्रवेश कहिले पनि पाइँदैन सज्जनवृन्द। यस्तैमा नन्द बाबाको घरमा सबैलाई आनन्द दिनेहरूको घर बन्न गयो। परमानन्द कृष्ण प्रकट हुनुभयो, सबैको आशीर्वाद पाउन सक्यौँ भने तिम्रो घरमा सर्वेश्वर आउनुहुनेछ भगवान। सबैको आशीर्वाद अर्थात् सर्वेश्वर आउनुहुनेछ। सबैको आशीर्वाद लिनु त्यसो तर बडो दुष्कर काम छ, तर कसैको आह चाहिँ कहिल्यै सुन्नु नपरोस्। कसैबाट पनि कुभलो सुन्नु परेन भने तिमी पनि नन्द जस्तो हुन सक्नेछौ। नन्द एति सर्वजनान् स नन्द, नन्द एति सर्वजनान् सबर नन्द। भनाइको मतलब वाणी, व्रत, व्यवहार र विचारद्वारा जसले आनन्द दिन्छ उही नन्द हो। सबैको आदर गर। आदर दान उत्तम उत्तम दान हो। सबै जीवहरूलाई शिव स्वरूप मानेर सबैको आदर गर। ज्ञानीको लक्षण यो हो, उसको व्यवहारद्वारा कसैलाई अशान्ति र उद्वेग हुन नपाओस्। अरूहरूको व्रतद्वारा आफ्नो मनलाई कहिल्यै अशान्त र विचलित नतुल्याउनु। नन्द बाबा सदा सर्वदा आनन्दमा बस्नुहुन्थ्यो र अरूलाई पनि आनन्द दिनुहुन्थ्यो। यस्ता नन्दको घरमै परमात्माको सवारी भयो। सबैलाई आनन्द दिन नसकेमा कुनै ठुलो कुरा भएन, तर दुःख चाहिँ कसैलाई नदेऊ। कोही दुखी होस् भनिकन यस्तो काम पनि नगर्नु। आजकल मानिसहरू वर्षामा एकपटक मात्र नन्द महोत्सव मनाउँदछन्, तर प्रतिदिन नन्द महोत्सव मनाउनु पर्ने हो। सधैँ बिहान 4 बजेदेखि 5:30 बजेसम्म नन्द महोत्सव मनाइयोस्। उतः को अर्थ हो ईश्वर र शवको अर्थ हो प्राकट्य, शवको अर्थ हो प्रकट्य। ईश्वरको प्राकट्य भनेकै उत्सव हो। उत्सवमा धन या भोग आदि होइन, प्रेम चाहिँ मुख्य रहन्छ। मन्दिरमा मात्रै होइन, आफ्नै घरमा नन्द महोत्सव मनाइयोस्। जीवात्माको घर हाम्रो शरीर नै हो। नन्द महोत्सवको अर्थ मिठाई बाँड्नु या दही दुध फ्याँकिदिनु होइन। यसो गर्नाले चाहिँ आनन्दको अतिरेक हुनेछ। उत्सव चाहिँ हृदयमा हुनुपर्दछ, हृदयमा मनाउनु पर्दछ। ईश्वरको प्राकट्य भएपछि मनुष्यलाई देहमा रहँदा रहँदै पनि देहको भान रहन पाउँदैन। देह धर्म बिर्सिएपछि मात्र उत्सव सफल हुन्छ। परमात्माको हृदयमा पग्लिदेऊ। हृदयमा परमात्माको प्राकट्य भएपछि भोक प्यासले सताउँदैन। जसले प्रतिदिन नन्द महोत्सव मनाउँदछ त्यसको सारा दिन आनन्दमय बित्दछ। भगवान निर्धन व्यक्तिले पनि यो उत्सव मनाउन सक्दछ। यस उत्सवमा धन होइन, मन चाहिँ प्रधान रहन जाँदछ। नन्द महोत्सवको तयारी गर्नै पर्दछ। आफ्नो शरीरलाई मधुरा र हृदयलाई गोकुल बनाऊ। आफ्नै शरीरलाई मथुरा बनाउनु पर्दछ मनुष्यले, हृदयलाई गोकुल बनाउनु पर्दछ। अनि नन्द महोत्सव मनाइयो भने हृदय गोकुलमा परमात्माको प्रकट्य हुनुहुनेछ। गो अर्थात् गोको अर्थ हुन्छ इन्द्रियहरू र कुलको अर्थ हुन्छ, अर्थ हो समूह। गोकुलको अर्थ हो इन्द्रियहरूको समूह, अर्थात् हृदय शरीर मथुरा हो, हृदय गोकुल नन्द जीव हो। यस शरीरलाई मथुरा बनाऊ, हृदय गोकुलमा बालकृष्णलाई पक्लाऊ। मनलाई आसक्तिबाट बचाऊ भने अर्थात् बचाइयो भने शरीर मथुरा बन्नेछ र हृदय गोकुल पवित्र काया भनेको मथुरा हुनेछ भनिकन यहाँ विस्तृत रूपमा कथाको चर्चा गरियो। सज्जनवृन्द, भगवान श्रीकृष्णको जन्मोत्सव अति पवित्र, अति पावन, अति आनन्दमय तरिकाले सबैले मनाऊ, सबैले भगवानको कीर्तन गरौँ, सबैले भगवानका श्री चरणहरूमा भक्तिको भावलाई जागृत गरौँ। सज्जनवृन्द, आफ्नो हृदय अन्तस्करण कमल अर्थात् करकमलमा सबैको जय हुनेछ, मङ्गल रहनेछ, शुभ रहनेछ। आजको कथाबाट म बिदा हुन चाहन्छु। सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, पुनः नयाँ कथा लिएर हजुरहरू समक्षमा उपस्थित हुनेछौँ। भगवानका दिव्य कथाहरू गायन गर्दाखेरि र गर्ने र सुन्ने अर्थात् गायन गर्ने व्यक्ति र सुन्ने जति पनि भक्तजनहरू हुनुहुन्छ सबैको कल्याण हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः।